पानीपुरीको भित्र हाल्ने मसला हो है यो। अरू थुप्रैले चाटको मसला हैन, चाट तराईतिर बनाउनुहुन्छ। यो चाहिँ म अहिले खोला नजिकै आएको छु, एउटा फ्याक्ट्रीमा आएको छु। म कहाँ आएको छु देखाउँछु है त, हेर्नुहोस् त।
नौमुलेमा सबैभन्दा मिठो पाइने पसल नै यही हो।
तो चलिए शुरू करते हैं।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई आजको डेली भ्लग एपिसोड 3 मा तपाईहरु सबैजनालाई welcome गर्न चाहन्छु। र साथीहरु आजको भ्लग पनि के कस्तो हुन्छ हेर्दै जानु होला, अत्यन्तै रमाइलो। अनि हाम्रो हरेक दिनको क्रियाकलापहरू सो हुनेछन्। मैले अहिले भर्खरै तल जेरी बनाउने फुपूबाट जेरी लिएर आएको। जेरी देख्न सक्नुहुन्छ, के अरे अघि यो जेरी बनाउने फुपू पर्नुहुन्छ, उहाँको भिडियो मैले खिचेको छु सर्टमा है, सर्टमा खिचेको थिएँ, सर्टमै राख्नेछु युट्युब रिल्समा, सर्टमा, टिकटकमा। अनि उहाँको अलि अगाडि राखिएको पनि भाइरल भएको छ उहाँको, यो पनि पार्ट 2 भाइरल बनाइदिनु होला। उहाँ एकदम मिठो बिहान चिसोमा तातो तातो आगो ताप्दै खानु पाइन्छ। नौमुले यो अहिले सूर्य विक्रम दाईको नयाँ घरको ठ्याक्कै अगाडि त्यहाँ बनाउनुहुन्छ, आउनुहोला। मैले उहाँको विज्ञापन गर्ने विषयमा मात्र भिडियो होइन, मेरो यस्तै क्रियाकलापहरू भिडियोहरू हुनेछ है। ल आजको भ्लग सुरु गरौँ। हामी दिनभरि के कस्तो कुराहरू हुन्छन् ती कुराहरू सो गर्नेछौँ है त। फेरि हरेक दिन एउटै त होइन, फरक फरक खालको बनाउने कोसिस गर्छौँ। कुनै कुनै एउटै भयो भने पनि झिझो नमानिदिनु होला है। ल नमस्कार, गुड मर्निङ सबैजनालाई। आज फेरि पनि जेरी बनाउने फुपू पुसाइँ कहाँ आएको छु। जेरी बनाउँदै हुनुहुन्छ। अब म उहाँहरूसँग फेरि केही कुरा गर्छु। उहाँको भिडियो धेरैजनाले हेरिदिनु भयो है। उहाँ फुपूलाई धेरैजनाले चिन्नुहुन्छ, अझै नौमुले जात्रामा भनेर कसले कमेन्ट गर्नुभएको थियो। अब हेरौँ फुपूले के भन्नुहुन्छ। त्यसो भए फुपूले जेरी बनाइसक्नु भएको छ, यहाँ कति मिठो छ है हेर्दै। ल फुपूले अब अझै गराखहरूलाई बोलाउन सक्नुहुन्छ।
ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, तातो तातो खानुहोस्, टाढा छैन, नजिकै यो सूर्य विक्रमको घर अगाडि, नयाँ घर अगाडि तातो तातो रातो रातो जेरी खान आउनुहोस्।
नयाँ घर अगाडि होइन? हजुर।
सूर्य विक्रम मेरो भान्जाको घर अगाडि। अनि हेर्नुहोस्, आउनुहोस्, खानुहोस्।
जाडोमा आगो पनि ताप्ने हो।
आगो ताप्न पाइन्छ, टक्कै आगो तापेर खान पाइन्छ।
आगो पनि ताप्ने, आनन्दसँग खाने।
लु खगी पनि खान आइगे। यहाँ पुसाइले के भन्नुहुन्छ? पुसाइले पनि बोल्नु न।
अब गरेकै छ, बिहान बिहान सबै पकाइन्छ, आउनुहोस्,
बुढाबुढी टक्क मिलेर दुई काम गर्नुभएको छ।
आउनुहुन्छ खाने, आउने खाने जाने बस्ने जाडोमा आगो ताप्ने।
आगो ताप्ने होइन जाडोमा टक्क लगाएर जेरी यहाँ छ। ल सबैजनालाई माया छ। म अहिले खोला नजिकै आएको छु, एउटा फ्याक्ट्रीमा आएको छु। म कहाँ आएको छु देखाउँछु है त, हेर्नुहोस् त। फोहोर फ्याक्ट्रीमा आएको छु। नौमुलेको प्रत्येक खोलाको छेउछेउमा हेर्ने हो भने फोहोरको फ्याक्ट्री, फोहोरको थुप्रो मात्रै देख्न पाइन्छ, जसले गर्दा अझै यहाँका बासिन्दाहरूलाई लामो समय बाँच्न गाह्रो बनाउँछ। मैले पनि लिएको छु, तर मैले चाहिँ यहाँ आगो जलाउँछु। आगोले टक्क जलाएर यो सबै नाश गर्न चाहन्छु। तराईतिर त गाडी आउँछ नगरपालिकाले, अब यहाँ त खोला छ, खोलाले बगाउँछ भनेर थुप्रैले सोध्छ, त्यसरी फाल्छ है। त्यसरी थुप्रैले खोलामा फाल्छन् कि, खोलामा फाल्दाखेरि खोलाले बगाउँछ ए किन जलाउनु पर्यो भन्ने सामान्य रूपमा लिन्छन्। वास्तवमा फोहोर जलायो भने सबैलाई फाइदा हुन्छ होइन, मजाले जल्न पाउँछ अनि फोहोरमा किराहरू बस्न पाउँदैन। यस्तो गर्दा राम्रो होला। अब यता त गाडीहरू आउँदैन। दैले बजार नौमुले सुर्के तराईतिर बिहान अथवा बेलुकी हरेक दिन अथवा हप्ताको एकचोटि आउँछ। अनि त्यहाँ त हरन बजाउँछ गाडीको, छुट्टै हरन हुन्छ फोहोर फाल्ने गाडीको। त्यसले चाहिँ फोहोरको गाडी आयो है भन्ने सङ्केत हुन्छ नि त सबैलाई। अनि सबैले घरबाट कोठाबाट फोहोरको थुप्रो निकाल्छन्, गाडीसम्म फाल्न जान्छन्, कति सजिलो। तर त्योभन्दा यहाँ नौमुलेका मान्छेहरूले यसरी फाल्न सजिलो भएको छ। एउटा विशेषता होइन, व्यवस्थापन भइदिएको भए हुन्थ्यो भन्ने कुरा हो। म अब यहाँ फोहोर जलाउँछु, हेरौँ है त। यस विषयमा तपाईँहरूको आफ्नो कमेन्ट के छ, विचार के छ, कमेन्टमा लेख्नु होला। टक्क जलाउनु पऱ्यो नि त यसरी। ल म जलाउँछु है। हेर्नु त जताततै फालिदिएछन् कि, टक्क जलाएको भए कति राम्रो हुन्थ्यो त है। बल्यो हजुर, बल्यो बल्यो। अब मजाले यो फोहोरहरू जल्छ। पानी नआएकोले सकेसम्म धेरै फोहोरहरू जल्छ भन्ने मलाई लाग्छ है। यहाँ पनि जलाइदिनु पर्यो, अरूले फालेछन्। सर्फ लुक्यो होला है। हेर्नुहोस् त नयाँ चप्पल। हो। ल यही खोला हो साथीहरू, मैले जाल थाप्ने गरेको।
आधा दिन्छु होला होइन।
अस्तितिर मैले रमेश भाइ र मैले जाल थापेको भिडियोहरू बनाएको थियौँ। यही खोलाको हो, नौमुलेको लोहोरे खोला है। हजुरहरूलाई त्यो भिडियो हेर्नुभएको छैन भने म माथि आई बटनमा राखिदिन्छु, हेर्नु होला त्यो लिङ्कमा गएर, अथवा सिधै मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त।
जाल कतिपय जाल देखिएन देखियो। कतिपय मैले।
यहाँ स्विमिङ गर्ने ठाउँ पनि छ, तर त्यही त अघि भने जस्तो फोहोरको रूपमा सिसाहरू पनि, रक्सीको बोतलहरू फालिएकोले खतरनाक छ। यहाँ देख्न सक्नुहुन्छ सिसा सबै है, जताततै सिसा छ कि, अलिक ख्याल गर्नुपर्ने हुन्छ। खोला चाहिँ नौमुले लोहोरे खोला है। आगो दनी बल्यो साथीहरू, अहिले तल पनि थुप्रो लगाइदिएछु, पुरै जल्छ होला अब। आगो लगाएको थिएँ मैले, मजाले बलिरहेछ आगो चाहिँ। गाइसहरू हामी पानीपुरी मसला हामी होइन, मैले होइन, सङ्गीताले मिच्दैछन्, देख्न सक्नुहुन्छ। पानीपुरीको भित्र हाल्ने मसला हो यो। अरू थुप्रैले चाटको मसला होइन, चाट तराईतिर बनाउनुहुन्छ। यो चाहिँ घरमै अर्ग्यानिक होममेड आलु मसला अथवा किमा पनि भन्न सकिन्छ है। यसरी मोमो भन्छु, पानीपुरी मसला के अरे पानीपुरी त्यहाँ देख्न सक्नुहुन्छ प्लास्टिकभरि। हिजो पनि यति थियो, लगभग पुरै सकियो, आज पनि यस्तो हुँदैछ। ल है, पानीपुरी खानेहरूले कृपया हिजोको डेली भ्लगमा हालेको थिएँ, आज अपलोड भएको छ बिहान 5:45तिर, त्यो भिडियो हेरिदिनु होला। अनि नौमुलीमा बस्नु भने सबैजनाले चटपटे पानीपुरी खान आउनुहोस्, अर्थात् अन्तबाट आउनुहुनेहरूले पनि आएर खानुहोस् भनेर भन्न चाहन्छु। धन्यवाद सबैजनालाई। ओके, हेलो गाइसहरू, अब म काममा जानु पर्यो, अफिस कि अफिस कार्यालय धाउनै पर्यो। यो पेटको लागि पाल्नु पर्यो, पालिनु पर्यो। त्यसैले अब केही समय केही घन्टा श्रीमती बुढीसँग छुट्टिनु पर्यो। यता हेर्नुहोस् त श्रीमतीज्यू
बाई।
है, हिजो चाहिँ उनले चटपटे बनाएको मैले भिडियो खिच्न पाएँ फुर्सद भएर। अब आज नआउने सङ्गीता, म एक्लै, कति दुःख होला होइन, सुख छ त ठिक छ, म म्यानेज गर्छु। ल फेरि पनि अब भरे बेलुका भेटौँला, टेक केयर है। गाइजहरू, चटपटे भाँडो है के हो यो भन्नु होला। के अरे म पसलमा छु, एउटा बहिनीले हाम्रो पसलको लागि प्रमोसन के अरे विज्ञापन गर्ने इच्छा व्यक्त गरेकोमा धन्यवाद दिन चाहन्छु है। कृपया अब बहिनीसँग केही छोटो भिडियो लिन्छु है त।
हेलो साथीहरू, यहाँ चाहिँ चटपटे पानीपुरी पाइन्छ। नौमुलेमा सबैभन्दा मिठो पाइने पसल नै यही हो। अनि तपाईँहरू पनि आउनुहोला, मिठो पाइन्छ, तपाईँहरू आएर खान सक्नुहुन्छ।
ओ thank you. ल फाइनली भेट भयो बुढीसँग, अफिसबाट होइन कामबाट आएँ म। अनि अघि आएको चाहिँ देखाएन मैले होइन। अब हामी खाना खान्छौँ, अब आराम पनि गर्नुपर्छ। तपाईँहरू पनि खाना खानुहोला, आराम गर्नुहोला। भिडियोहरू सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने, युट्युब पनि हेर्दै हुनुहुन्छ भने, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कि कृपया कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू डेली एपिसोडको रूपमा आउनेछ, कोसिस गर्नेछु टपिक्सहरू ल्याउने, नयाँ नयाँ कोसिस गर्नेछौँ। कृपया हाम्रो यो एकदमै सङ्घर्ष, यो सङ्घर्ष गर्दैछौँ यो युट्युबको लागि, त्यसैले कृपया तपाईँहरूको माया सपोर्ट दिनुहोस् भन्दै बाई by.
Bye bye, good night.
फेरि नेक्स्ट डेली भ्लगमा भेटौँला। Okay, bye bye, take care.